चाहिँ गेट बाहिर आएर अलिक मासतिर छौँ नि त।
साह्रै छ नि।
प्राइस चाहिँ यहाँ रहेको छ।
पाँचवटा।
तिनजना खाँदा चाहिँ जितेको है। यम्मी यम्मी पूर्वको टेस्ट चाहिँ बेग्लै हुन्छ। Hello everyone, welcome back to my channel. फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। हजुरहरू सबैजनालाई म चाहिँ फुर्बा शेर्पा। आज चाहिँ मैले अर्को नयाँ भिडियो लिएर आइसकेको छु हजुरहरूको सामने। धेरै दिनपछि मैले चाहिँ कति 6-7 दिन नै भयो होला मैले भिडियो नहालेको चाहिँ साथीहरू। सो त्यसैले आज चाहिँ मोमो बनाएर खान आँटेको नि त साथीहरू। अनि सो मोमो बनाएर खाएको भिडियो बनाउन लागेको साथीहरू, साथ सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनु होला सबैजनाले। अनि मन परेमा सेयर गर्न नभुल्नु होला साथीहरू। आज चाहिँ यहाँनिर दिपाको पनि छुट्टी छ नि त, अहिले छुट्टी लिएर बसिरहेछ। अनि सो हामी चाहिँ सबैजना भएर मोमो बनाएर खाने भनेर प्लान गरेको साथीहरू। अर्को बहिनीको चाहिँ छुट्टी भएको छैन, अहिले एकछिनमा आउँछ। अब म चाहिँ यहाँनिर बनाउन आँटेको साथीहरू। अहिले चाहिँ यहाँनिर पिठो मुज्दैछ, यहाँनिर हेर्नु होला टक्कसँगले। अहिलेकोमा चाहिँ गीत बजेछ नि त, त्यही भएर।
छ्या, हात नदेखा न त्यस्तो।
सो गाइस देख्न सक्नुहुन्छ मैले चाहिँ यहाँनिर किमा पनि रेडी गरिसकेँ। अनि हामीले चाहिँ चिकनमा बनाउन आँटेको नि त साथीहरू टक्कसँगले, किनकि म चाहिँ चिकन मात्रै खान्छु नि त, अरू खाँदिनँ। सो त्यसैले हामी चाहिँ चिकनमा खान आँटेको टक्कसँगले। यहाँनिर चाहिँ मैले किमा पनि रेडी बनाइसकेको छु। मैले चाहिँ पानी पनि बसाइसकेँ। अनि दिपा चाहिँ उतानिर माथि के अरे छतमा लुगा उठाउनु गएको छ। अनि अब चाहिँ हामी दुईजनाले फटाफट गरेर छिटो छिटो पकाउनु पर्ने हुन्छ साथीहरू, किनभने ढिलो गऱ्यो भने चाहिँ भरे एक बज्न सक्छ। सो त्यसैले हामी चाहिँ यहाँनिर छिटो छिटो गर्नुपर्ने हुन्छ साथीहरू। हाम्रो चाहिँ यहाँनिर मोमो पनि यहाँनिर बनेर यहाँनिर बन्दैछ टक्कसँगले, हामीले चाहिँ बनाउँदैछु। अनि आधी चाहिँ उता पकाउँदै पनि छु नि त, एक बान चाहिँ पाकिसक्यो। अनि यसले चाहिँ यहाँनिर बेल्दैछिन्। अनि अर्को बहिनी चाहिँ यहाँ छिन्, एकजना चाहिँ बाहिर गएको छिन्। अनि म चाहिँ
छिन है छिन।
यहाँनिर बसेर अर्डर दिँदैछु। म चाहिँ यिनीहरूलाई यहाँनिर अराउँदैछु है त। साथीहरू हामी चाहिँ यहाँनिर चारजना भएर दमदम मोमो बनाउँदैछौँ। हामी चाहिँ यहाँनिर किमा यता रहेको छ अनि आधी यहाँ बनाइरहेको छु।
मिल्नु पऱ्यो नि सुँगुरको त बोजूले पनि खाँदैन, भाउजूले पनि खाँदैन।
अनि मैले चाहिँ एक बान चाहिँ पाकिसकेको छ अघि नै, एक बान होइन दुई बान पाकिसकेको छ।
बोजूले पेट दुख्छ, ग्यास्ट्रिक छ। चिकन। अरे बोजूले पनि धेरै खानु हुँदैन, मासु बोजू पनि पेट दुख्छ।
अनि हामीले चाहिँ चाखी पनि सकेको साथीहरू। यस्तो मिठो भएको छ। पूर्वको मोमोको टेस्ट खान नपाएर एक महिना भइसकेको थियो।
मासु त मलाई त सुँगुरको त मलाई त भाँडा मन पऱ्यो पूर्वको।
सो आज बनाएर खाँदैछौँ हामी चाहिँ। अनि यता चाहिँ सबै यहाँ सिकौरीहरू छन् होइन, सबैजनाले सिक्दैछन् दमादम।
गीत अनुसार त आफूले मिला जान्छ नि त, तर आफूले तर मानिस म
त्यो अनुसार
सो गाइस हाम्रो चाहिँ मोमो पनि पाकिसकेको छ टक्कसँगले।
आफूले त्यस्तो यसरी त बिना कारणकोमा गाउँदाखेरि यस्तो हाई गइहाल्छ क्या, एकदम हाई नै जान्छ,
अब चाहिँ हामी खाने साथीहरू। अनि हामीले चाहिँ आज चाहिँ च्यालेन्ज पनि गर्न आँटेको छ नि त बहिनीसँग। बहिनीले च्यालेन्ज गर्ने भन्नुभयो। अनि सो हामी चाहिँ च्यालेन्ज पनि गर्न आँटेको साथीहरू टक्कसँगले। हाम्रो मोमो चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यम्मी यम्मी पूर्वको टेस्ट चाहिँ बेग्लै हुन्छ नि त साथीहरू। यता केटिएमको भन्दा चाहिँ यस्तो दामी मोमो बनाउँछु कि म चाहिँ साथीहरू गफ दिएको होइन, साँच्चीकै भनेको है, साँच्चीकै भनेको। म चाहिँ यस्तो दामी मोमो बनाउँछु। हामीले चाहिँ यहाँनिर पस्केर टक्क रेडी बनाएर राखेको छु। सो गाइस यहाँनिर चाहिँ यो हाम्रो ग्याङहरूले चाहिँ यहाँ खान थालिसकेको छ। एउटा यता छ टक्कसँग, लु लु खाऊ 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 केटीहरू।
के हो उयो के पैसा
पैसा मसँग यहीँ पैसा यता छ अर्को चाहिँ। सो हाम्रो बाघ चाहिँ यता रहेको छ। अनि हामी दुईजना चाहिँ च्यालेन्ज गर्न आँटेको छौँ साथीहरू। कस्तो हुन्छ ए
च्यालेन्ज जस्तो नै हुन्छ।
च्यालेन्ज हो, च्यालेन्ज जस्तो नै हुन्छ।
साथीहरू, हाम्रो चाहिँ मोमो पनि पाकेर यहाँनिर हामी चाहिँ च्यालेन्ज गर्नको लागि एकदम तयारी अवस्थामा रहेको छ। हाम्रो मोमो चाहिँ अगाडि यसो देखाउँ न, यहाँ रहेको छ।
थम्नेल।
भयो। सो हामीले चाहिँ साथीहरू, हामी दिदी बहिनीले चाहिँ बिबिसवटा मोमो च्यालेन्ज गर्न लागेको। मैले चाहिँ च्यालेन्जको भिडियो नबनाएको चाहिँ मैले चाहिँ धेरै भइसकेको थियो, किनभने म चाहिँ च्यालेन्ज गर्न सक्दिनँ नि त। जित्ने चाहिँ उसले नै हो, म चाहिँ हार्छु किनभने म छिटो छिटो खान सक्दिनँ।
ए म त सक्छु है।
सो अनि हामीले चाहिँ यहाँनिर जित्नेलाई चाहिँ के रहेको छ भने हाम्रो चाहिँ प्राइस रहेको छ 250।
कत्रो मोमो प्राइस 50।
साथीहरू हामीसँग चाहिँ अहिले यति नै नगद थियो 250। अनि हामी चाहिँ अहिले यही राखेर गर्दैछौँ।
सरी।
तपाईँहरू 1500 हेर्नु चाहनुहुन्छ भने लाइक,
Like, share and
धेरै
comment, share and
subscribe.
Like comment share गरिदिनु होला।
subscribe गरिदिनु होला।
त्यसपछि चाहिँ हामी हजार हजार राखेर गर्नेछौँ साथीहरू। सो अहिलेको लागि चाहिँ यति नैमा हजुरहरूले चित्त बुझाएर हेरिदिनु होला सबैजनाले।
के थाहा पछि बन्डलै हुन्छ कि।
अनि भिडियोलाई स्किप नगरिकन हाम्रो च्यालेन्ज भिडियो चाहिँ लास्टसम्म हेरेर साथ दिनु होला। अनि तिमी भन के भन्न चाहन्छौ?
अनि सबै खुसी हुनु होला।
हाम्रो च्यालेन्ज भिडियोलाई हेरेर इन्जोय गर्नु होला, हामीले खाएको हेरेर साथीहरू, तर थुक चाहिँ ननिल्नु होला है।
नहेर्नुलाई। ओके गाइस,
सो यति भन्दै पनिसमेन्ट चाहिँ अब लास्टमै भन्छौँ हामीहरू।
भयो।
अहिले चाहिँ सुरु सुरु हामी चाहिँ च्यालेन्ज गर्नतर्फ लाग्छौँ साथीहरू। Let's go.
हामीलाई चाहिँ पनिसमेन्ट पनि छ। 1 2 3 स्टार्ट।
ए तर म त
छिटो खाइ त जहिले हार्छस् साइन्ती त। ल है, कसले जित्छ है।
बराबर छ है।
गन्दैछस्?
है कोही सकिन्छ।
न
म आनन्दले खाइरहेको के।
छिटो खा, छिटो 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 छिटो
कस्तो रहेछ, कस्तो रहेछ।
तपाईँले डिस्ट्र्याक्ट गर्छ है हँसाएर।
छिटो खाइ तैँले जितिसकेको छ बहिनीले।
पूर्वले सुरुमा धेरै आइसक्यो, अब चाहिँ सक्न आँट्यो।
मेरोमा ठुल्ठुलो परेछ नि त।
तैँले त हाल्यो भने होइन, आफै त हाल्यो भने।
सक्न फेरि
मैले यो थापा खाने भनेर छानेको थिइनँ नि त।
चारवटा मात्र छ त्यहाँ हेर त ऊ।
सक्यो अहिले।
म आफै खाउँ।
त नबोल्न।
खानु नि।
हर्छु म।
हारिस बिस्तारै खाँदा
आरामले खान्छु।
आरामले खानुहुन्छ।
नि हुन्छ।
राम 2 मिनटमा खाइसक्यो नानाले।
सिकाम चुयो हो, टिसु थिएन।
तपाईँ फिलिङ भएको
सिलिङ सिलिङ भयो सिलिङ।
सिलिङ भएको म सिलिङ सिलिङ। छ्या, म त कहिल्यै जितिनँ हौ छ्या।
जहिले हार्छस् मलाई थाहा थियो सुरुमा।
तर हामी तिनजना खाँदा चाहिँ जितेको थिएँ, 33वटा च्यालेन्ज गरेको थियौँ हामीले।
त्यही त पुरा मैले सक्दैन भन्ने।
तर
मलाई थप्यो।
ल थपेर थपेर पनि पछि खाइदिन्छु ल।
त्यही जित्छ जस्तो छ थपेर पनि।
हो हो जित्छ।
अझै 10वटा थप त।
अझै 5वटा थप्दा पनि खाइसक्यो।
फर्किन्छ।
सरी सरी।
खालास् नि अरे राउन्डी।
पाँचवटा दुईटा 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 के दुईटा नै
होइन नि, ल खानु, खाइसक्नुहुन्छ क्या?
जित्दैन
दुईटा दुईटा
ल खानु सक्नुहुन्छ, खाइसक्नुहुन्छ, खानु न।
क्या त्यसले, जित्दैन जित्दैन।
होइन दिदीले हालिसक्नु है त।
ल अझै खानु त, खाइसक्नुहुन्छ, साँच्चै सक्नुहुन्छ तपाईँले। हो तिनवटा छ, अब फेरि बराबरी भइसक्यो भने।
लु पहिलो रेकर्ड।
यसले कहिले जित्दैन।
म खानै सक्दिनँ कि यस्तो हेर्देखि हौ।
यस्तो थपेर खाइसक्यो दिदीको अझै पनि बाँकी छ, मेरो दुईटा सकिरहेको।
5 6 7 8वटा।
न त कतिवटा थप्नु? आठवटा ल।
8वटा।
छ्या म त उसको चाहिँ मुख ठुल्ठुलो छ कि, अनि
अहिले मेरो मुखको दोष। अहिले खाइसक्यो यो।
मुख पनि ठुलो रहेछ, घाँटीको पाल पनि ठुलो रहेछ।
होइन, एकैचोटि आठवटै जाने रहेछ होइन?
होइन त खाने स्पिड हो आफ्नो।
लास्ट लास्ट
चपाउनै सक्दिनँ त नि, तर अलिक चाम्रो पनि भएछ कि उनीहरू गीत गाउँदै बसेर, खुबै
के गर रे?
जे पाए त्यही।
गीत गाउँदै बसेर क्या यिनीहरू पसेर।
तै चामला चाहिँ उसले त खाइसक्नु, तैँले खान नसक्नु।
तपाईँले खाएको नि उड्यो, मैले खाएको नि उड्यो।
ए नष्ट।
लास्टमा हेर्नु त न के अरे जित्न नसकेर हेर्नु त दोष निकालेको।
कुछ भी।
होइन टिस्यु दिनु न तल। आमा
पनिसमेन्ट चाहिँ कडा छ, आफैले बनाएको पनिसमेन्ट।
त्यस्तो पनिसमेन्ट अहिलेसम्म कसले गरेको छ है? कसै छैन।
छैन छैन खोल्नु यहाँ म त भाइरल जान्छु जस्तो।
साथीहरू मैले चाहिँ हारेँ नि त, त्यही भएर म चाहिँ यहाँ आरामले खाँदैछु है।
तर है म त यस्तो च्यालेन्जहरूमा खाना जा भने नि जित्छ जस्तो छ।
अनि 2 मिनटमा खाइसक्नु भएको छ 20वटा नि।
अनि
तँ पनि अझ स्पिड खाएको भए त अझ
म त सक्दिनँ।
सरी म त अझ सुरुमै आरामले खाइरह सरी खाइरहेको थिएँ कि।
त्यो त सुरुमा यसले धेरै खाइसकेको थियो कहाँ।
खाएको थियो यसले सुरुमा, ए सुरुमा खान्छ नि त यसले, उयोहरू पनि खान्छ कि यस्तोहरू पनि खान्छ, त्यही भएर यसले
खानु त मैले पनि खाएको नि।
मैले कति चाहेँ नि त अघि।
सुरुमा चाहिँ छिटो खाइरहेको थियो, पछि चाहिँ ऊ भयो।
यस्तो यो खान सक्दैन, म नि च्यालेन्ज चाहिँ गर्नु सक्दैन खानुमा।
हाम्रो भाइले चाहिँ, हाम्रो भाइसँग चाहिँ गराउनु पर्ने छ क्या उसलाई,
अबि त्यसले
त्यसले त सक्दैन,
खतरा खाइदिन्छ त्यसले त।
सक्दैन त्यसले, यस्तो खान्छ त्यसले, आम्मामा यस्तो स्पिडमा खाइदिन्छ।
भाइले सक्दैन खान त म नि खान्छु नि नखाने र कम। पहिलाको त च्यालेन्ज गर्ने थिएँ, पहिला त च्यालेन्जै गर्थेँ नि मैले।
उसले लास्ट खान्छ त्यसले नि।
अनि अलि भिडियोमा त नखुल, अलि भिडियोमा त नखुल मलाई होइन धेरै कुरा।
ओ my God,
फेरि यतिवटा खान्छु भन्यो भने मान्छेहरू दङ्गै पर्छ नि। अहिले भन्छ होला नि कमेन्टमा नानीले त 50वटै खान्छ होला जस्तो छ भनेर।
पछाडि छ भने त कमेन्ट आउँछ होला पछाडि कुकुरलाई चाहिँ नदिकन तिमीहरू मात्रै खायो भनेर।
उसले खानु हुँदैन त्यस्तो,
यो त पेड एक्टर हो है आइरहेछ ऊ पछि न।
खानु हुँदैन तिमीले त्यस्तो मासु।
जज ऊ चाहिँ जज।
मैले जित्यो भनिरहेको छ।
म त काठमाडौँमा आएर गोरो गोरो भएछु नि।
ए गोरु गोरु है त्यसो
गोरो गोरो भनेको क्या।
गोरु गोरु
ओ my God, देख्नु हो अरे।
त्यो कुरा चाहिँ नपचेको हो।
हो।
म त काठमाडौँमा आएर सेतो सेतो भएको रहेछु।
सेतो सेतो भनेको सेतो सेतो हुन्छ।
सेतो सेतो भन्छ क्या तिमीले।
सेतो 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 सेतो, म त सेतो सेतो भन्दा त क्या कम लाग्यो क्या। तामाङहरूले चाहिँ भन्नुहुन्छ नि सेतो सेतो कसो सेतो सेतो भनेर।
सो गाइस हामीहरूले चाहिँ हाम्रो च्यालेन्ज चाहिँ सकिसकेको छ, कम्प्लिट भइसकेको छ। अनि उहाँले चाहिँ जित्नु भएको छ रु 250 रुपियाँ।
रु 250।
ताली ए खदा ल्याउ न यो च्याता त
खदा
खदा।
खदा लगाइदिनु।
ए
वेस्ट हुन्छ नि, वेस्ट मनी वेस्ट।
यो चाहियो त, ल खदा।
waste of money.
सो अहिले हाम्रो चाहिँ अहिले यहाँनिर रातिको समय छ, त्यही भएर खदा ल्याउन पाइनौँ नि त।
त्यतिको
अहिले चाहिँ यसैले म्यानेज गर्छौँ हामी चाहिँ। ताली बजाऊ है तिमीहरूले गाइसहरू।
नगर।
Love you fans, love you, love you.
अनि उहाँको पुरस्कार चाहिँ, ए पुरस्कार
पुरस्कार
पुरस्कारै त हो नि।
प्राइज चाहिँ यहाँ रहेको छ
250
250।
विलिना सजुरको ताली।
250 250 250। त्यहाँ त्यहाँ पछाडि साइडको रुमहरूमा।
250 पाएँ मिमी। ल तँलाई पनि चाहियो?
आम्मा।
ल भयो भयो। जिते जिते।
अब तपाईँ भन्नुहोस् जितेर हजुरलाई कस्तो?
अनि हाम्रो चाहिँ उहाँले चाहिँ जित्नु भएको छ।
पैसा पैसा करती है, पैसा पे तू मरती है।
अनि मेरो लागि चाहिँ प्राइज पनि, ए प्राइज अरे पनिसमेन्ट पनि रेडी गरेर राखिसकेको छ यिनीहरूले चाहिँ।
पनिसमेन्ट भएन
के हो भनिदिनुहोस् टक्कसँगले।
अहिले होइन, त्यो एकदम सरप्राइज हो।
अहिले होइन, अब एकैछिनपछि थाहा हुन्छ हजुरहरूलाई, त्यसैले किप वाचिङ गाइस।
हजुरहरूलाई एकैचोटि।
भिडियो चाहिँ अन्त्यसम्म हेर्दै गर्नुहोला।
हेरिदिनु होला नि फेरि।
हाम्रो पनिसमेन्ट चाहिँ जारी रहनेछ।
पनिसमेन्ट चाहिँ एकदम वाइल्ड छ, वाइल्ड।
हामी चाहिँ अब एकैछिनमा पनिसमेन्ट गर्छौँ साथीहरू।
साथीहरू अहिले चाहिँ 10:51 भएको छ अनि दिदी आज हार्नु भएको।
हामी चाहिँ यहाँनिर साथीहरू सबैजना सुतिसकेको छ नि त।
यसलाई
अनि हामी चाहिँ मैले चाहिँ हारेको नि त नि, यहाँनिर पनिसमेन्ट गर्नुपर्ने छ। मैले चाहिँ के रहेछ भने पनिसमेन्ट चाहिँ मान्छेलाई तर्साउनु पर्ने छ कि जो भेट्छ त्यसलाई।
पनिसमेन्ट दिन आँटेको साथी हामीले।
अनि अब मान्छे चाहिँ आउँछ कि आउँदैन थाहा छैन, आएन भने त बिजोग हुन्छ गाइस। अनि सो अहिले चाहिँ हामी चाहिँ मान्छे आएन भने चाहिँ मैले पिटे खान्छु अरे।
यसलाई पिँडा पनि खान सक्छ साथीहरू, पिँडा पनि खान सक्छ।
सो अब चाहिँ हामी जान्छौँ यहाँनिर गेट खोलेर।
ल हामी चाहिँ गयौँ।
सबैजना सुतिसकेको साथीहरू, थाहा भएन गिद्धै हुन्छ, हामी चाहिँ जान्छौँ।
यहाँनिर सुतिसकेर जाउँ न त।
आइज
यस्तो देखेर
घरसम्म निक्लिसकेको छौँ गाइस। हाँस्न निकाल्न डर लाग्छ।
क्यामेरा बढिन्छ म। क्यामेरा
राम्ररी भन्न।
यसले चाहिँ यहाँनिर बस्छ।
हामी चाहिँ यहाँ गेट बाहिर आएर अलिक मासतिर छौँ नि त।
अलिकति
अनि यहाँनिर यहाँ लुकेर बस्छौँ गाइस। अनि
अलिकति त्यहाँ त देख्छ, त्यहाँ त्यो पिलरमा।
मान्छे आउँछ।
अनि हामीले कहाँ बसेर गर्नुपर्ने हुन्छ भिडियो?
हामी त उता गेट
टाढो हुन्छ होला क्या, त्यहाँदेखि त देख्दैन होला अलिक अँध्यारोमा।
हल्ला नगर्ने के, हल्ला नगर्ने के
रातिको 11 बजी हेर्नु कुकुरहरू क्या भइरहेको छ साथीहरू।
साथीहरू। हामी चाहिँ अँध्यारो भएर अनि
त्यहाँ चाहिँ अँध्यारो भयो क्या, अनि अँध्यारो भएपछि त्यहाँ मान्छे आएको देख्दैन नि त, क्यामेरा पनि देख्दैन। त्यही भएर चाहिँ हामी अलिक उज्यालो ठाउँमा जाँदैछौँ।
अहिले राति 11 बजेको भएर
पछाडि पनि हुनुहुन्छ हामी,
धेरै टाढो छ होइन हाम्रो चाहिँ यहाँनिर, अलिकति 2 मिनटको बाटो हो साथीहरू।
यहीँ नजिकै हो, 2 मिनट पनि पर्दैन यार, 30 सेकेन्ड जति पनि लाग्दैन है।
सो भने हामी चाहिँ
अनि हामी चाहिँ यता अगाडि जान आँटेको लाइट भएको ठाउँमा।
जाडो जाडो पनि भइरहेछ साथीहरू।
पिक्का पिक्का किन नलेको त?
मैले चाहिँ ज्याकेट ल्याउनु पर्ने थिएछ, तर
आज चाहिँ यसले पिँडा पनि खान्छ, सियोरमा चाहिँ पिँडा खान्छ जस्तो लागिरहेछ, किनकि यति राति मान्छेलाई तर्साउँदाखेरि त को मान्छे चाहिँ रिसाउँदैन होला र।
सुनसान छ त।
उहाँदेखि उहाँ
त्यो राम्रो नि। ए अँ
अनि हामी उतादेखि भिडियो गर्ने। हामी चाहिँ साथीहरू यो चाहिँ होइन, फुर्बा चाहिँ यहाँनिर बस्छ, यो फुर्बा चाहिँ यहाँनिर बसेको हुन्छ। होइन होइन, हामी चाहिँ यहाँ बस्ने, यहाँ यो साइडमा,
अनि देख्दैन अनि बल्दैन भनेर पागल।
यो साइडमा बसेर हामी चाहिँ यसरी बल्दैन क्या, यसरी हामी चाहिँ यो साइडमा बसेर हामी चाहिँ ल एकछिन है म फ्ल्यास अफ गरी हेर्छु ल।
ए लुकै म हेर्छु है।
साथीहरू यो चाहिँ प्र्याङ्क गर्दैछ। आयो आयो आयो, एकजना मान्छे आयो, एकजना
के भएको बहिनी तिमी? सिट भयो यार, सिट।
गाइज अनफोर्चुनेटली हामीले चाहिँ हाम्रो पनिसमेन्ट चाहिँ पुरा गर्नु सकेनौँ, किनकि हामीले बनाउने गर्दै क्रममा चाहिँ छिमेकीहरू उठेर यसो कराउन थाल्नु भएको थियो क्या।
हल्का हामीलाई हल्का गाली गर्नुभयो, किनकि हामी चाहिँ हाम्रो चाहिँ त्यहाँनिर प्र्याङ्क गर्दा गर्दै हाम्रो चाहिँ आवाज अलिक ठुल्ठुलो निक्ल्यो नि त। अनि त्यही भएर हामीले चाहिँ अरूलाई डिस्टर्ब भयो जस्तो लाग्यो हामीले गर्दा। अनि सो हामीले चाहिँ बिचमै रोकायौँ, अनि भिडियो पनि हामीले त्यहीँ रोकायौँ के अरे, किनकि अब त्यस्तो होइन गाली गरी गरी त हामीले किन बनाउने होइन।
त्यही राम्रोसँगै हुन पाएन कि।
अनि सो किनकि अब हामीले चाहिँ हाम्रो पनि गल्ती नै हो होइन, रातिमा त जानु हुँदैन थियो अन्त नि है।
त्यही 11 बजिसक्यो।
अनि सो हामीले चाहिँ बिचमै रोकायौँ, अनि हामीले प्र्याङ्क गरेको मान्छेलाई पनि हामीले चाहिँ सरी माग्यौँ, अनि उहाँले नि माफी दिनुभयो, किनकि अब के भन्नु होइन, अब त्यही हो।
11 बजिसक्यो। त्यही
अनि थाकेर आउनुभएको मान्छे कहाँ काममा गएर आउनुभएको, अनि हामीले त्यसो गर्दा त रिस उठिहाल्छ नि होइन।
अब उहाँ नि थाकेर आइरहेको मान्छे होला, त्यही सबैलाई रिस उठ्छ नि, झन् पिँढी खाएन भन्नु भएन तपाईँले भन्नु न।
अनि सो हामीले अन्त होइन अलिअलि अब
बढी नै भएको भएन।
डिस्कस त भइरहेको थियो, अब ठुल्ठुलो आवाज भयो, अनि हामीले चाहिँ भिडियो रोकायौँ कि किनभने नाना थरी अब गाली हुन्छ नि त होइन, त्यसैले अनि हामीले चाहिँ रोकायौँ साथीहरू। हामीले चाहिँ यो टर्न चाहिँ हाम्रो च्यालेन्ज कम्प्लिट गर्न सकेनौँ साथीहरू, केही छैन। हामी चाहिँ नेक्स्ट टाइम राम्रोसँगले राम्रो बनाउनेछौँ।
फेरि पनि एक्साइटिङ भिडियोजहरू आउँदैछ।
अनि सो हजुरहरूले हामी सबैजनालाई सपोर्ट गरिदिनु होला धेरैभन्दा धेरै हाम्रो भिडियो हेरेर।
माया र साथ दिनु होला।
हाम्रो चाहिँ भर्खर भर्खर सुरुवात हो नि त।
त्यो पल्लोपट्टिको चप्पल आएर को हिँड्यो?
होइन,
खै चप्पल आएर त्यो उयो होला यस्तो
जोडाको के जोडाको
जोडन जोडन त्यो चप्पल जोडन चप्पल कसले लाएको थियो?
सो सरी, हामी चाहिँ हाँस।
यसले लाएको जस्तो लाग्यो।
किन बुढो छ?
हाम्रोपट्टि रहेछ क्या, हाम्रो क्या ठिक्क खोलिरहेछ।
मैले त ब्ल्याक कलरको मेरो लगाएको।
मैले त सेतो लगाएको थिएँ, क्रक्स लगाएको थिएँ मैले त।
तपाईँ लाउनु त्यसो भए लाउनु, किनकि मैले त्यो अर्को त्यो उयो धर्केवाला मैले लगाएको थिएँ।
त्यो कुन धर्केवाला?
के भएको रहेछ अरे दिपा?
त्यो हात अर्को
ल लु ल यता आउन।
के रहेछ अरे दिपा?
सो साथीहरू, हाम्रो
मैले कुन जुत्ता लगाएँ त?
पल्लोपट्टि क्या, पल्लोपट्टि फुच्चेको चप्पल
आजको भिडियो चाहिँ यति नै रहेको छ, धेरै लामो भइ पुगिसकेको छ। अनि सो अब हामी चाहिँ अर्को नेक्स्ट भिडियोमा भेट्नेछु हजुरहरूसँग। त्यतिन्जेलको लागि चाहिँ हजुरहरूको माझ हामी चाहिँ बिदा हुनेछौँ
खुट्टा नछिने पनि लगाइदिएको।
त्यो ठुलै हौ, ठुलो लगाइदियो।
साथीहरू। Bye bye, good night.
bye. Hi hi भन्दा।